हेलो गाइस, सबैलाई welcome. आज हामी चाहिँ टोट्के आएको छौँ। यहाँ चाहिँ पहिलो गुफामा आएको छौँ। एके सुब्बा पर्जल खड्का आएको हुनुहुन्छ नि, चाहिँ डोना रोका।
सबैलाई।
ल भान्जा यता हेर्नु पर्यो। ल हेलो। ल हामी चाहिँ गुफामा आइसकेको छौँ।
यता मन्दिर पनि छ।
मन्दिर अब यहाँ गुफामा यसो इन्ट्री गरेछौँ। ल हामी चाहिँ यसो प्रवेश गरेछौँ है। ल भान्जाले झोला राख्यो भने नि।
मेरो।
एउटा चम चाहिँ यहाँ गुफामा। ल हामी चाहिँ यता गुफादेखि लागि दामले मिठाई खाँदै हामी चाहिँ उकालो लाग्नु लागेको छौँ। केटाहरू चाहिँ माथिसम्म पुगेको छौँ। ट्र्याकिङ हिँडेको छौँ है हामी चाहिँ। ट्र्याकिङ हामी चाहिँ यहाँ बिच बिच बाटोमा आएको छौँ।
ट्रेकिङ।
अब माथि चौतारामा गएर फेरि खाजासाजा खाने हुन्छ। गाह्रो छ हिँड्न, तपाईँहरू नै आइदिनु होला। अब हामी चाहिँ चौतारामा बिसाइ फेर्न लागेको छौँ। आधीमा आइयो होला है भन्छ के के हो,
आधी भन्दा बढी अझ धेरै घन्टा
10 डेढ घन्टा हिँड्न लत्ती टेकेर हिँड्न भनेर साह्रै उकालो छ।
धेरै रोग भइसकेको छ।
पानी छ कि छैन? फाइनली हामीले चाहिँ जुगा भेटाउन सफल भएको छौँ। सस्तै सस्तै जुगा छ है, खै कहाँ गएर जुगा?
झ्याको माथि दुगरामै
यो चाहिँ जुगा छ है यहाँ, हाम्रो यहाँ जुगा छ। भागो औँसीले खाँदै है गाइजहरू। ल लेकतिर चाहिँ अहिले वैशाख जेठतिर चाहिँ ट्रेकिङ गर्नुको मजा छ। त्यहाँ बाटो बाटो औँसीली छ, हरिकाफल चुत्रो विभिन्न कुराको टेस्ट गर्न पाइन्छ। ल
साह्रै मिठो।
टेस्ट चाहिँ बबाल छ। ल हामीहरू चाहिँ पुरा यहाँ गुराँसको बोटै बोट मुनि आएको छौँ। गुराँसको बुटा चाहिँ यात्रा ठुल्ठुला छन्। हामी चाहिँ यहाँ बसेर फोटोसोटो खिच्दैछौँ। हाम्रो उता हुनुहुन्छ फोटोको लागि झुन्डिने कार्यक्रम हुँदैछ, बवाल छ यहाँ चाहिँ।
कस्तो देखियो क्या
हामी चाहिँ यहाँ छौँ। त्यसपछि अब के हुनु, अब धेरै बाटो छैन, अब त्यही आधी घन्टा 45 मिनट त्यस्तै लाग्ला माथि पुग्नु।
राम्रो छ।
हजुर हामी चाहिँ यहाँ कता आइयो? के हो यो टोट्के? ए टोट्के आइपुगेछ। टोट्के भ्यू पोइन्टमा चाहिँ हामी आइसकेका छौँ। कति बज्यो?
अहिले 12 12:30।
12:30। धेरै टाइम नै लाग्यो भनौँ न यहाँसम्म आउँदा।
पानी परेन नभए चाँडै आइन्थ्यो।
ए पानी परेर औडा बनाएर पिङ पनि रहेछ। धेरै थकाइ लागेको छ। पानी पऱ्यो नि त आधा बाटोसम्म त, त्यही पनि अब फर्किने के आउने भएको थियो, आइहाल्यो। तर भर्खरलाई चाहिँ मौसम चाहिँ राम्रै छ। अहिले फेरि फर्किनु पऱ्यो। 3-4 घन्टाभन्दा पनि धेरै लाग्ला होला यहाँसम्म आउनलाई। अब एकछिन यसो घुमेर ठाउँ भ्यूहरू हेरेर फेरि रिटर्न ब्याक हुनुपर्छ घरतिर। ल हामी चाहिँ यहाँ ल
टोट्के हिल रिसोर्ट।
मा चाहिँ प्रवेश गरेको छौँ। हेरौँ यहाँ चाहिँ के कस्तो छ। टोइलेटहरू चाहिँ ठिकै छ। आज शनिबार, त्यही नै खुल्ला छ कि छैन हेर्दै जाउँ कस्तो हुन्छ। लक छ र ल यहाँ चाहिँ फुलहरू चाहिँ बगालै छ है। ल फुल बगाल छ। बस्नको लागि चाहिँ लोकल स्टाइलमा छ। यहाँ चाहिँ यसो पार्टी जक्सन बस्नको ठिक छ। यता हेरेर यो पनि टक्क यहाँ चाहिँ राइज टोट्के लेखेको रहेछ लोकेसन। यता काम गर्दैछ कोही। हामी चाहिँ यहाँ छ। अब यहाँ चाहिँ एक दुईवटा फोटोसोटो हान्नुपर्छ। फाइनली यही हेर्नको लागि आएको हामी चाहिँ यहाँसम्म। फाइनली गाइस हामीले चाहिँ यहाँ अब खाजाको लागि मेन्यु मगाएको छौँ। हेरौँ कस्तो छ मेन्यु, हेरौँ।
सक्नुहुन्छ।
सुरुमा चाहिँ oil.
Welcome to Totke Hill restaurant and homestay PVT limited. देख्न सक्नुहुन्छ चिकन चाउमिनहरू छ,
ल गाइस हाम्रो चाहिँ ल खाजा आइसकेको छ। अझ बाँकी अब आलु पराठा र अनि चाउमिन आउँदैछ। हामीले चाहिँ मोमो आइसक्यो, टोट्केको मोमो चाखिदिउँ कस्तो हुन्छ। हाम्रो मोमो खाइसक्यो, चाउमिन आइसकेको छ। अब
रिसाउला फेरि
आलु पराठा
यताबाटै खाजा उठाएर देखायो भने यहाँबाट सिधा यता,
हटहट स्पाइसी छ है। चटनी चाहिँ अलिक पिरो पिरो मिठै छ।
यहाँबाट कि माटो यताबाट ठ्याक्कै यस्तो उठायो भने उठेर दामी छ दामी।
ल हामीले चाहिँ खाजासाजा खाएर नि हिँड्न लागिसकेको, चस्मा लगाइसकेको ल, सबैजना रेडी भएको हुन्छ।
मैले चस्मा लाएर हिँड्नलाई, मैले चस्मा लगाएँ अनि हामी हिँड्न लागि।
दिदी ल धन्यवाद है। हुन्छ ल केटाहरू चाहिँ ल हामी चाहिँ यहाँ खाजासाजा खाएर निस्किसकेको छौँ। ल हामी चाहिँ अब मन्दिर त्यो पहिला टावरतिर जाऊँ होला है, पहिला टावरतिर जाऊँ, चार्जमा राखेर नि टावरतिर जाने कि मन्दिरमा जाने र?
ए मैले मोबाइल छुट्याएँ कि हो र?
मन्दिरमा जाने। त्यहाँ चाहिँ गाईहरू बस्तु चढेछ, त्यो गफ सफ हान्दैछ
टावरमा जानु पहिला, कहाँ टावर माथि हिँडेर केटा, यता हिँडेर टावर त।
माथि। ल ल हामी चाहिँ अब निस्किनुपर्छ यहाँ चाहिँ। हामी चाहिँ ल टोटकेको यता अलि माथि मन्दिर नै रहेछ, मन्दिर भिजिट गरिसकेको छौँ। यहाँ चाहिँ केही नरहेछ रहन त, त्यही नै रमाइलो भयो भनौँ। अब आइयो फर्स्ट टाइम आएको है, तर पानी पर्यो आधी बाटोसम्म पानीले नै थिच्यो, तर त्यति हिँडे जस्तो नै भएन अनुभव चाहिँ। तर पानीले गर्दा बाटोहरू काट्न पनि सजिलो भयो। अनि अब चाहिँ भत दिनहरू राम्रै गरेको छ। तलतिर रेस्टुरेन्ट भनौँ अथवा के भनौँ खाजा खाने ठाउँ रहेछ, त्यहीँ खाजासाजा खाइयो।
एकछिन सुतेर जाने हेर।
अब एकछिन बसेर यताउति घुमेर अब फर्किँदैछौँ हामी, फेरि तल फर्किन पऱ्यो। ल कुनै दिन अब भएछ भने फेरि एकचोटि त्यहाँ आउन पर्छ हामी। तर त्यहाँ चाहिँ गाउँ चाहिँ गजब रहेछ, तर है बाक्लै रहेछ। यसो थाहा भएकोले कमेन्ट गरिदिनु होला है, हेर्नु भएछ अरे। अनि यो टोटकेको सिधै पारी भेट्दा बस्नुमा चाहिँ ठिक छ, चौर छ, मन्दिर ओप्पी छ ठाउँ चाहिँ। अनि उता परको चाहिँ धुबीको उता यो मन्दिरको बिचको चाहिँ साइड इन्जोय भइरहेछ जेस। अब फर्किँदै गर्दा चाहिँ हामी फेरि अब केही छ भने चाहिँ एड गर्छौँ। गाइज घोडा होइन, गाइज घोडा, घोडा होइन गाइज घोडा उहाँ छ है। यसको चाहिँ खुर चाहिँ अट्टी पोलाइ चाहिँ हेर्नु त, यस्तो पुरै अगाडिको भाग त पुरै फर्केछ नि। भोपाल चाहिँ शान्त भएर बस्छ, यसरी नै मलाई शान्त बस्न मन छ क्या। पिङ्क हामी चाहिँ रिटर्न ब्याक है, माथि चाहिँ नजाने होला। See you view point, miss you. ल हिँडौँ ल, ओह्रालोतिर लागियो। अब हामी चाहिँ ओह्रालो लागियो, अब फेरि बाटो छ हिँड्नु धेरै, आएर मात्र भएन अब जानु नै पर्यो। बुस्ट इनर्जीको लागि के छ दामले मिठाई, हाम्रो इनर्जी बुस्टको लागि चाहिँ हाम्रो चाहिँ दामले मिठाई रहेको छ। फाइनली गाइस हामी चाहिँ आइसक्यौँ ल, 13 घन्टाको हिँडाइपछि हामी घर छेउमा आइसकेको छौँ। पसिना देख्न सक्नुहुन्छ, पसिना दावानी त्यहाँ छन्, पसिनै पसिना भयो, पसिना यस्तो आएको छ।
पसिना पसिना हो गेलु, पसिना पसिना हो गेलु।
13 घन्टामा, 13 घन्टाको वे हिँड्यो भनौँ, किलोमिटर त टन्नै थियो होला। धेरै दिनपछि हिँडेको भएर पनि थकाइ नै बेसी नै लागेको छ, रमाइलो पनि भयो, अलिक थकाइ नै लाग्यो, त्यही नै हो। ल नेक्स्ट टाइम फेरि see you again next vlog. Thank you for watching.